नमस्ते, तपाईहरुलाई चाहिँ आज म एसईसीको जीपीए, अब आज रिजल्ट भएको छ, सबैतिर यही चर्चा छ, जीपीए जीपीए भनेको छ। फेसबुकतिर कतिपय स्कुलले, विद्यार्थीले नै अथवा अभिभावकले चाहिँ मेरो छोरोको जीपीए यति आयो, ए आएछ, ए प्लस आएछ भन्ने धेरै घटनाहरू चाहिँ हामीले देख्छौँ है, देखिरहेको पनि छौँ। आज तपाईँले धेरै देख्नुभयो होला। त्यो सही हो कि होइन, वास्तवमा एसईसीको जीपीए के हो भन्ने चाहिँ आज तपाईँहरूलाई म बुझाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई एउटा कुनै विद्यार्थीको चाहिँ जीपीए यसरी निकालिन्छ भनेर पनि म तपाईँलाई देखाउने छु। कृपया भिडियो पुरा हेर्नुहोला। सुरुमा चाहिँ तपाईँलाई म ग्रेड पोइन्ट भनेको चाहिँ बुझाउन गइरहेको छु। ग्रेड पोइन्ट भनेको चाहिँ कुनै विद्यार्थीले कुनै विषयमा कपी चेक गर्दाखेरि अङ्कमा दिइन्छ हो, त्यही अङ्कलाई चाहिँ सरदर 10को फरकमा चाहिँ एउटा नम्बर दिइन्छ, त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि ग्रेड पोइन्ट भन्छौँ। जस्तो साइन्स विषयमा कुनै विद्यार्थीले 75 ल्याएमा, हेर्नुहोस् त, 75 ल्यायो भने कहाँ पर्यो, यहाँ पर्यो, कति भयो त ग्रेड पोइन्ट? अङ्क दिँदाखेरि 75 दिइन्छ। अनि ग्रेड पोइन्ट चाहिँ के को बराबर भयो भन्दाखेरि 3.2। तपाईँको ग्रेड सिटमा चाहिँ यो आउँछ, तपाईँको 75 आउँदैन कि तपाईँको 3.2, तर अङ्क कपी चेक गर्दाखेरि चाहिँ तपाईँको यही दिन्छ अनि सफ्टवेयरले बनाउँछ हो, त्यही हो ग्रेड पोइन्ट। अनि ग्रेड भनेको चाहिँ त्यसलाई कति मानेको छ हैन सरकारले भन्दाखेरि चाहिँ यसलाई चाहिँ बी प्लस मानेको छ हो। यो बी प्लस चाहिँ के भयो भन्दाखेरि ग्रेड भयो। यो 3.2 चाहिँ के भयो भन्दाखेरि ग्रेड पोइन्ट भयो, जिपी। यो जिपिए होइन है, ए हुनुलाई त एभरेज चाहिन्छ है, यो मात्र के हो ग्रेड पोइन्ट। यसै गरी तपाईँले म्याथमा पनि हेर्न सक्नुहुन्छ, म्याथमा 81 आयो भनेपछि कपी चेक गर्दाखेरि 81 आयो। अब तपाईँको ग्रेड सिटमा चाहिँ इन्ट्री गर्दाखेरि कति आउँछ भन्दाखेरि 3.6 चाहिँ तपाईँको ग्रेड पोइन्ट आयो। यो चाहिँ केसँग बराबर छ भन्दाखेरि जस्तै 3.6 भनेको एसँग बराबर हो। यो त मात्र के हो भन्दाखेरि कुनै सब्जेक्टमा आएको तपाईँको नम्बर हो है, त्यसलाई चाहिँ ग्रेड पोइन्टमा पहिला बदलिन्छ र त्यसलाई ग्रेडसँग तुलना गरिन्छ। तपाईँको प्रत्येक सब्जेक्टमा चाहिँ ए आयो, बी आयो, सी आयो, ए प्लस आयो भन्न मिल्छ, साइन्समा बी प्लस आयो भन्न मिल्छ, म्याथमा ए आयो भन्न मिल्छ, यसै गरी इङ्ग्लिसमा मेरो ए प्लस आयो भन्न मिल्छ। यो चाहिँ सही हो है। तपाईँको सब्जेक्ट अनुसार भन्नुभयो भने चाहिँ तपाईँको सही हो, किनकि ग्रेड पोइन्ट छ, त्यो अनुसार तपाईँले ग्रेडमा बदल्न सक्नुहुन्छ, त्यो सही भयो। तर अब जिपिए भने चाहिँ के अब बुझ्नुहोस् है, यो चाहिँ के हो ग्रेड पोइन्ट र ग्रेड, यो अनुसार भनेको चाहिँ ग्रेड पोइन्ट र ग्रेड मात्रै आउने हो। अब जिपिए भनेको चाहिँ यसको सूत्र पनि छ जिपिए को हो। यहाँ चाहिँ सम अफ गर्ने हो पछि होइन, कुनै सब्जेक्टको है credit hour of subject time, कुनै पनि सब्जेक्टको के छ क्रेडिट our छ, त्यसलाई चाहिँ केले मल्टिप्लाई गर्ने भन्दाखेरि चाहिँ जिपी ग्रेड पोइन्टले है। यहाँनिर हेर्नुहोस् है, प्रत्येक सब्जेक्टको क्रेडिट our हुन्छ हो, त्यसलाई चाहिँ केले गर्ने त ग्रेड पोइन्टले गुणन गर्ने हो। थ्योरीको छुट्टै छ, प्र्याक्टिकलको छुट्टै छ, सबै सातवटै सब्जेक्टको प्रत्येक विषयको क्रेडिट our छ र त्यसलाई चाहिँ ग्रेड पोइन्टले गुणन गर्ने, त्यसपछि जोड्ने है, सबैले जोड्ने, सँगसँगै जोड्ने, त्यसलाई चाहिँ टोटल क्रेडिट आवरले चाहिँ के गर्ने भन्दाखेरि भाग गर्ने हो। त्यो हुँदाखेरि चाहिँ के आउँछ त यहाँ जिपिए आउँछ, जति आउँछ त्यो के हुन्छ जिपिए हुन्छ। अब के छ हेर्नुहोस्, हाम्रो एसईसीको सिस्टममा चाहिँ के छ भन्दाखेरि चाहिँ है, तपाईँले यो मेटिदिन्छु, यहाँ ठाउँ छैन, अब यो मेटिदिन्छु तपाईँलाई।
यो बुझ्नुभयो होला तपाईँले ग्रेड पोइन्ट र ग्रेड। अब चाहिँ जिपिएतिर लाग्छु। तपाईँले कति गल्ती गर्नु भएन, जिपिएलाई चाहिँ अक्षर मेरो ए प्लस आयो, ए आयो भन्नु भएको छ नि, हो त्यसको यथार्थ चाहिँ बुझ्नु होला। के छ हाम्रो अहिले एसएससीमा भन्दाखेरि इङ्ग्लिसको है, इङ्ग्लिसको थ्योरी प्र्याक्टिकल, नेपालीको थ्योरी प्र्याक्टिकल, यसै गरी इङ्ग्लिस, नेपाली, म्याथको थ्योरी प्र्याक्टिकल, यसै गरी साइन्सको theory practical, English, Nepali, math, science, यसै गरी तपाईँको चार विषय हो ल भयो होइन। यसै गरी अब सोसल थ्योरी प्र्याक्टिकल, अब अप्सन I भन्ने छ र अप्सन I छ, यसरी थ्योरी प्र्याक्टिकल, थ्योरी प्र्याक्टिकल, यसरी तपाईँको अलि ग्रेड सिटमा यसरी आएको छ किन। अब के छ भन्दाखेरि चाहिँ इङ्ग्लिसको है, इङ्ग्लिसको, नेपालीको, म्याथको, साइन्सको यो चारवटा विषयको चाहिँ क्रेडिट our 4 छ जम्मा है, 4 क्रेडिट ए 5 क्रेडिट our छ। चारवटा सब्जेक्ट कति छ भन्दाखेरि 5 क्रेडिट our भने तिनवटा सोसल र अप्सन I र अप्सन आईको चाहिँ 4 क्रेडिट आवरको छ। इङ्ग्लिस, नेपाली, म्याथ र साइन्सको चाहिँ 5 क्रेडिट our, त्यो चाहिँ थ्योरी र प्र्याक्टिकल गरेर हो। यसै गरी सोसलको अनि अप्सन I भनेको चाहिँ तपाईँको इकोनोमिक्स र अप्सन म्याथ हुन्छ। यसै गरी अप्सन आईमा चाहिँ अब विभिन्न विषय हुन्छ होइन, कसै एकाउन्ट हुन्छ, कसै एजुकेसन हुन्छ। त्यो जम्मा कति हो त 4 क्रेडिट our. त्यसमा पनि तपाईँको छुट्टै छुट्टै मार्क्स पाउनुहुन्छ है। यी थ्योरीको 3.75 क्रेडिट our है, यो ग्रेड सीमा पनि लेखेको छ है। यसको 1.25, यो जोडेर कति हुनु पऱ्यो भन्दाखेरि 5 हुनु पऱ्यो, 5 6 भयो नि त हो, सबैको क्रेडिट our यही छ 1.25, 3.75, 1.3.75, 1.25। अब हेर्नुहोस् है, यो चाहिँ 5 भयो। अब यहाँ सोसलको चाहिँ 3 मात्रै छ, हेर्नुहोस् तपाईँले लेख्नुभयो होला 3 र 1 4, 3 1 4 3 1 4। यो चाहिँ तपाईँको के भयो भन्दाखेरि क्रेडिट our भयो। यसै गरी हाम्रो चाहिँ कति छ भन्दाखेरि चारवटा विषयको क्रेडिट our कति त 5 चौको 20 छ, अर्को 4 इन्टु कति भन्दाखेरि 12, भनेपछि जम्मा हाम्रो कति भयो भन्दाखेरि 32 क्रेडिट our चाहिँ छ जम्मा है हाम्रो। यी चारवटा सब्जेक्टको 5 क्रेडिट आवरले 20 थ्योरी र प्र्याक्टिकल गरेर। यसै गरेर तिनवटा सब्जेक्टको 4 4 3 12 भनेपछि 20 र 12ले कति त भन्दाखेरि 32 चाहिँ क्रेडिट our छ। अहिले हाम्रो एसएससी लेभलमा जम्मा 32 क्रेडिट our छ है। यसमा थ्योरीमा 3.75 र प्र्याक्टिकलमा 1.25 भनेको 75% थ्योरीमा 25% प्र्याक्टिकलमा छ हो। अब तपाईँको हेर्नुहोस् प्रत्येकको यहाँ के छ भन्दाखेरि तपाईँको यी ग्रेड पोइन्ट चाहिँ हो। अब प्रत्येकको के छ ग्रेड पोइन्ट छ। अब यो हामी तपाईँले डेमो हेर्छौँ यी कसरी निकाल्ने तपाईँ ध्यान दिएर हेर्नुहोस् है। मैले यहाँ कुनै एउटा ऱ्यान्डम स्टुडेन्टको चाहिँ लिएर आएको छु, अनि जिपिए पनि लेखेको छु, त्यो तपाईँको कसरी हेर्नुहोस्। अब हेर्नुहोस् है, एउटा स्टुडेन्टले इङ्ग्लिसमा चाहिँ 2.8 ल्याएछ जिपिए है। यसै गरी 2.8 ल्याएछ। यसै गरी प्र्याक्टिकलमा 4मा 4, प्र्याक्टिकलमा त टन्नै दिन चलन छ होइन। ए नेपालीमा 3.2, प्र्याक्टिकलमा 4, म्याथमा 3.2, यसै गरी प्र्याक्टिकलमा 4। यो जिपिए है, यो चाहिँ के हो भन्दाखेरि जिपी मात्रै, ग्रेड पोइन्ट है। यो चाहिँ के हो ग्रेड पोइन्ट मात्रै हो। कति यहाँ ठाउँ साँग्रो भएछ है तपाईँलाई बुझ्नलाई। यो चाहिँ ग्रेड पोइन्ट मात्रै हो, एभरेज होइन। यो त क्रेडिट our भइगयो चारवटाको।
5 छ भने तिनवटाको चाहिँ 4 छ भनिहालेँ अघि नै। यसै गरी अब साइन्समा यो चाहिँ ऱ्यान्डम हो है, यो जुनसुकैको स्टुडेन्ट पनि हुनसक्छ, जस्ट ऱ्यान्डम। यसै गरी 3.2, 3.6, अर्को 2.8, 3.6, 2.8, 4। ल, यसको चाहिँ हामीले ग्रेड पोइन्ट, यसको चाहिँ हामीले त्यहाँ ग्रेड पनि दिएको छ है। अब 2.8 भनेको कति होला तपाईँलाई थाहा छ होइन। त्यसै गरी 4 भनेको ए प्लस भयो, 2.8 भनेको 3.6 सम्मको ए प्लस छ, 3.2 भनेपछि यो बी प्लस होइन। यसरी चाहिँ हामीले दिएको छ। अब जिपिए निकाल्न चाहिँ कसरी गर्ने भन्दाखेरि यी क्रेडिट आवरले ग्रेड पोइन्टलाई मल्टिप्लाई गर्ने, यी सबैलाई है, क्रेडिट our र ग्रेड पोइन्ट है के गर्ने भन्दाखेरि मल्टिप्लाई गर्ने। गर्नुहोस् त, यो 10.5 आउँछ। मैले त यहाँ पहिल्यै यो गरिसकेको थिएँ, मैले सर्ट लेखेँ, तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। विश्वास नलागेदेखि फरक खाँदैन। अनि तपाईँले आफ्नै पनि तपाईँको त्यहाँ लेजरमा ग्रेड सिटमा सबै छ, यसरी गर्ने होला, तपाईँको ठ्याक्कै मिल्छ है। जिपिए यसरी निक्ल्यो भने तपाईँलाई थाहा हुने हुन्छ। 9.6, 3.6, 8.4, त्यसै गरी 3.6, यो 8.4, यो चाहिँ 4। यसरी यो क्रेडिट आवरले प्रत्येक सब्जेक्टको क्रेडिट आवरले ग्रेड पोइन्टलाई मैले मल्टिप्लाई गरेँ, आउँछ। यसमा तपाईँले बुझ्नुपर्ने हुन्छ है। अब जोड्ने सबै यो मल्टिप्लाई गरेर जुन आउँछ नि भ्यालु, त्यो चाहिँ हामी के गर्छौँ, एडिसन गर्छौँ। यी मल्टिप्लाई गरिसकेर आएको कति भयो भन्दाखेरि 101.1 आउँछ। तपाईँले चेक गर्न सक्नुहुन्छ यो पनि, अथवा आफ्नै पनि चेक गर्न सक्नुहुन्छ है। तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हेर्नुहोस् है, यी क्रेडिट our धेरै भएकोमा धेरै फाइदा हुन्छ है तपाईँको। यी जस्तो सेम आएको छ हेर्नुहोस् है, 4 क्रेडिट our इङ्ग्लिसमा जस्तो 4 नै आयो ग्रेड पोइन्ट, तर यहाँ क्रेडिट our कति छ त बढी छ है, प्र्याक्टिकलमा 1.25 छ, कति बढ्यो ग्रेड पोइन्ट 5 बढ्यो। तर क्रेडिट our 4 भएको जस्तो सोसल हेर्नुहोस् है, सोसलमा जम्मा प्र्याक्टिकलमा 1 क्रेडिट our छ, यदि ल 4 नै आयो भने पनि ग्रेड पोइन्ट कति भयो त हेर्नुहोस् है, 4 मात्रै छ यहीँ। जस्तो यहाँ अप्सन आएमा प्र्याक्टिकलमा यी 4 नै आएको छ, तर जिपिए के भयो त, ए ग्रेड पोइन्ट चाहिँ ए होइन है, जिपिए मात्रै 4 भयो। भनेपछि यो चारवटा विषय क्रेडिट our 5 भएको विषयमा चाहिँ अङ्क आउँदा चाहिँ अलिक बढी फाइदा चाहिँ हुने रहेछ क्रेडिट our 4 को भन्दा, किनकि यो जुन मल्टिप्लाई गरेर आउने जुन मान हुन्छ त्यो बढ्छ नि त, क्रेडिट our धेरै भएपछि फाइदा हुन्छ हो। अनि यही क्रेडिट our times मैले मल्टिप्लाई गरेँ, जोडेँ, योसम्म भयो होइन, यो भयो। त्यसलाई कतिले भाग गर्नुपर्ने रहेछ भन्दाखेरि 32ले। यी एसएससी लेभलमा त टोटल कति हो त 32 हो, 1/32। यसो कति आयो भन्दा जिपिए भन्दाखेरि 3.15, 9 पनि आउँछ, तर ग्रेड पोइन्ट एभरेजमा चाहिँ दुईवटा डिजिट पछाडि मात्रै भएर चाहिँ यो लेखिँदैन, ग्रेड सिटमा चाहिँ 3.14 मात्र हुन्छ। हो, यसरी चाहिँ ग्रेड पोइन्ट निकालिन्छ है, ग्रेड पोइन्ट एभरेज निकालिन्छ। जिपिए भनेको यो हो, सबै सब्जेक्टको जोड्ने, क्रेडिट आवरलाई ग्रेड पोइन्टले गुणन गर्ने, सबै सब्जेक्टको जोड्ने र जम्मा क्रेडिट our कति छ 32 छ, त्यसले भाग गरेर आएको जुन अङ्क छ भ्यालु छ त्यही नै के हो, जिपिए हो। त्यही भएर अब यो एसएससी लेभलमा चाहिँ तपाईँको यो जिपिएलाई चाहिँ कुनै पनि एउटा ग्रेड दिएको छैन, जिपिएलाई ग्रेड दिएको छैन, यो बुझ्नु है, दिएको छैन। मास्टर्सतिर हुन्छ, फेरि मास्टर्सतिर चाहिँ हाम्रोमा चाहिँ जिपिएलाई के दिएको थियो, ग्रेड दिएको थियो, हुन्थ्यो। तर एसएससी लेभलमा चाहिँ अहिलेसम्म चाहिँ है यो जिपिएलाई ग्रेड भनेको ए प्लस ए केही पनि दिएको छैन, त्यो भन्नै मिल्दैन तपाईँहरूले है। यी जस्ट तपाईँले भन्नुपर्छ कि कति जिपिए आयो भन्दाखेरि 3.15, जस्ट यही हो, यसलाई कुनै ग्रेड तोकेको छैन। यदि भन्नुभयो भने एकदम अबुझ अन्जान हुन्छ, स्कुलले गरिरहेको छ, विद्यार्थीले गरिरहेको छ, अब अहिले नबुझेर गरिरहेको छ। तर यो भिडियो हेरिसकेपछि त तपाईँले भन्नु भएन, जस्ट जिपिए भनेको जस्ट अब सङ्ख्या हो, जस्ट त्यही हो, किनकि यो तोकेको छैन, हामीले नतोकेको कुरा भन्न मिल्दैन। सब्जेक्टको मिल्ने भयो, साइन्सको, म्याथको, एउटा नेपालीको चाहिँ यति सब्जेक्टमा मेरो ग्रेड पोइन्ट यति छ, ग्रेड मेरो यति, ए प्लस भन्ने मिल्यो। तर ओभरअल चाहिँ तपाईँले भन्नु पऱ्यो भने जिपिए भन्नुपर्छ, जस्ट त्यही हो। अरू भन्यो भने एकदम नसुहाउँदो अनपढ गवार जस्तो चाहिँ देखिन्छ। ल, तपाईँले आफ्नै पनि यसरी गरेर हेर्नुहोस्, तपाईँको क्रेडिट आवरलाई यो ग्रेड पोइन्टले चाहिँ मल्टिप्लाई गरेर सबै विषयको जोड्नुहोस् र 32ले भाग गर्नुहोस्, तपाईँको त्यहाँ जति आएको हुन्छ नि त्यही आएको हुन्छ। जस्ट ग्रेड पोइन्ट त भइहाल्यो अगाडिको, अनि एभरेज भनेको औसतमा चाहिँ कति आयो भन्ने मात्रै हो, ए प्लस ए भन्ने हुँदैन। आशा छ तपाईँले बुझ्नुभयो, गर्नुहुनेछ र पछि यो गल्ती चाहिँ दोहोऱ्याउनु हुन्न भन्ने आशा राख्दै अहिलेलाई धन्यवाद, नमस्ते।